छोराछोरीहरूलाई सङ्गति गराउने नगराउने, छोराछोरीहरूलाई आराधना गराउने नगराउने, प्रभुमा बढाउने नबढाउने चाहिँ त्यो सबै भूमिका चाहिँ कसले खेल्दो रहेछ? बाउले खेल्छ। यहोशूले मजा कुरा भन्यो होइन, म मात्र होइन तर कसले पनि अरे?
यस। मेरो घरानाले।
मेरो छोराले, एमेन।
आमेन।
मेरो छोरीले, हालेलुया। मेरो बुढीले, एमेन। सबैले मैले पुजेको ईश्वरलाई पुज्नेछ, मैले आराधना गरेको ईश्वरलाई आराधना गर्नेछ, एमेन।
यस। यस। आमेन।
अनि तपाईँको छोराछोरी, बाउहरू सुन्नुहोस्, पिताहरू, तपाईँको छोराछोरीलाई ईश्वर चिनाउने चाहिँ पास्टरको काम होइन, घरको छिमेकीको पल्लोपट्टिको दाजुभाइको काम होइन। तपाईँको छोराछोरीलाई ईश्वर चिनाउने काम चाहिँ तपाईँको हो। तपाईँको छोराछोरीलाई ईश्वर चिनाउने काम चाहिँ कसको अरे? पास्टरको हो?
होइन।
तपाईँको। अनि यदि तपाईँले आफ्नो छोराछोरीलाई ईश्वर चिनाउन सक्नु भएन भने चाहिँ ओके, प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र आज फादर्स डे, संसारले आज फादर्स डे मनाइरहेको छ। अनि यताउता म नगइकन, कुनै कुरामा नटोलिकन म परमेश्वरको वचनभित्र आउन चाहन्छु। हालेलुया। तू काफी मेरे लिए
यीशुआ तू काफी मेरे लिए।
पिताको जिम्मेवारी घरमा। पिता चाहिँ को? बाइबलले पिताहरूको बारेमा के भन्छ अनि पिताहरूलाई बाइबलले कस्तो अर्थ दिन्छ? पितालाई चाहिँ परिवारमा पुजारीको रूपमा परमेश्वरले नियुक्त गर्नुभएको छ। आमेन, हालेलुया।
हालेलुया।
अनि दोस्रो चाहिँ पिताहरू चाहिँ घरको शिर हो।
यस।
सबैले भन्नुहोस् त, घरको शिर हो भन्नुहोस् त।
घरको शिर हो।
अनि तेस्रो चाहिँ पिताहरू चाहिँ घरको अगुवा पनि हो।
यस।
परमेश्वरले पिताहरूलाई चाहिँ तीनटा क्षेत्रमा नियुक्त गर्नुभएको छ। आमेन। तीन क्षेत्रमा चाहिँ के गर्नुभएको छ? पितालाई नियुक्त गर्नुभएको छ।
नियुक्त गर्नु।
एउटा चाहिँ पुजारी, एउटा चाहिँ शिर, अनि एउटा चाहिँ अगुवा। अनि पुजारीको जिम्मेवारी चाहिँ के हो? पहिलो चाहिँ हो, पुजारीले के गर्नुपर्छ अरे? हरेक दिन परमेश्वरसँग सङ्गति गर्नुपर्छ। आमेन।
आमेन।
अनि दोस्रो चाहिँ पुजारीको काम के अरे? हरेक दिन एउटा पुजारी चाहिँ पवित्रताको जीवनलाई चाहिँ के गर्नुपर्छ? कायम राख्नुपर्छ आफ्नो जीवनमा। भन्नु खोजेको पवित्रताको जीवनमा जिउनु पर्ने हुन्छ, धार्मिकताको जीवनमा जिउनु पर्ने हुन्छ। आमेन।
आमेन।
भन्नु खोजेको चाहिँ पुजारीले चाहिँ कहिले पनि पापसँग के गर्नु हुँदैन? सम्झौता गर्नु हुँदैन। परमेश्वर के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ उहाँलाई पुज्ने व्यक्ति पनि के हुनुपर्छ?
पवित्र हुनुपर्छ।
पवित्र हुनुपर्छ। भन्नु खोजेको पुरानो नियममा हामी हेर्छौँ भने चाहिँ पुजारीले चाहिँ के गर्नु पर्थ्यो? वेदीमा गएर परमेश्वरलाई आराधना दिनु पर्थ्यो।
पूजा।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि आराधना चाहिँ कसरी दिनु पर्थ्यो भन्दाखेरि चाहिँ एकदम पवित्रताको साथमा, धार्मिकताको साथमा। यदि पुजारीले चाहिँ अलिकति यताउता गडबडी गरेको छ भने चाहिँ त्यो महापवित्र स्थानभित्र पुजारी जाँदै गर्दाखेरि चाहिँ त्यही महापवित्र स्थानभित्र के हुन्थ्यो? पुजारी मर्थ्यो।
मर्थ्यो।
एकदम रिस्क थियो पुजारीको लागि महापवित्र स्थानभित्र जानु। यदि उसले आफ्नो जीवनमा के गरेको छैन भने, पवित्रतालाई कायम राखेको छैन भने, पवित्रताको जीवन र धार्मिकताको जीवन जिएको छैन भने चाहिँ पुजारीको लागि चाहिँ महापवित्र स्थान के थियो?
कायम गरेको
खतरा थियो, ऊ त्यहीँ मर्थ्यो। तेस्रो चाहिँ पुजारीको काम चाहिँ परमेश्वरलाई आराधना दिनु मात्र होइन, परमेश्वरसँग सङ्गति गर्न मात्र होइन, आफ्नो जीवनलाई पवित्र राख्नु मात्र होइन, तर पुजारीको काम चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको प्रजा अनि परमेश्वरलाई सङ्गति गराउनु पनि पुजारीको काम हो। भन्नु खोजेको चाहिँ मिलमिलाप गराउनु।
यस। यस।
आमेन।
आमेन।
पुजारीले चाहिँ केवल परमेश्वरलाई आराधना मात्रै दिँदैन, आराधना मात्रै गर्दैन।
यस।
आमेन।
आमेन।
भन्नु खोजेको चाहिँ परमेश्वरको प्रजाको लागि पनि उसले के गर्छ? उसले अन्तर्विन्तीका गर्ने काम गर्छ, प्रार्थना गर्ने काम गर्छ। हालेलुया।
हालेलुया।
कसले? पुजारीले। पुजारीको काम कतिवटा अरे? तीनटा भन्नुहोस् त।
तीनटा।
मैले तीनटा भने। पहिला चाहिँ के अरे? परमेश्वरसँग आफै सङ्गति गर्नु। दोस्रो चाहिँ के हो?
पवित्रता।
पवित्रता कायम राख्नु आफ्नो जीवनमा, धार्मिकतालाई कायम राख्नु। तेस्रो चाहिँ के भने?
प्रजालाई परमेश्वरसँग।
प्रजालाई, परमेश्वरको प्रजालाई चाहिँ परमेश्वरसँग के गराउनु? सङ्गति गराउनु। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
भन्नु खोजेको परमेश्वरको प्रजा र परमेश्वरको बिचमा चाहिँ को उभिन्छ? पुजारी उभिन्छ। को उभिन्छ?
पुजारी।
पुजारी उभिन्छ। अनि पुजारीले चाहिँ के गर्छ अरे? मिलमिलाप गराउने काम गर्छ।
Yes, yes.
आमेन।
आमेन।
कसको बिचमा? कसको बिचमा भन्नुहोस् न हौ?
परमेश्वर र प्रजाहरूको।
परमेश्वर र परमेश्वरको प्रजाहरूको बिचमा। हालेलुया।
हालेलुया।
अब घरको पिता चाहिँ को हो अरे? पुजारी हो। पितालाई चाहिँ परमेश्वरले घरमा के को रूपमा राख्नु भएको छ?
पुजारी।
पुजारीको रूपमा राख्नु भएको छ। आमेन। अब पहिलो कुरा चाहिँ पिताहरूले के गर्नु पर्यो? परमेश्वरसँग सङ्गति गर्नु पर्यो। पिताहरूको पहिलो काम चाहिँ के हो? परमेश्वरसँग सङ्गति गर्नु। आमेन। पैसा कमाउनु मात्रै होइन, दिनरात आफ्नो व्यवसायमा व्यस्त हुनु मात्रै होइन, तर फर्स्ट चाहिँ पिताहरूले कहाँबाट जीवन सुरु गर्नुपर्छ? परमेश्वरसँगको सङ्गतिबाट। आमेन।
आमेन।
अनि दोस्रो चाहिँ पवित्रता भन्नुहोस् त, धार्मिकता भन्नुहोस् त।
पवित्रता, धार्मिकता।
पिताहरूले चाहिँ एकदमै धार्मिकता र पवित्रतालाई के गर्नुपर्छ?
कायम।
कायम राख्नुपर्छ। कसको लागि? परिवारको लागि, छोराछोरीको लागि। हालेलुया।
हालेलुया।
अनि तेस्रो चाहिँ पुजारीले के गर्छ अरे? परमेश्वर अनि प्रजाको बिचमा उभिएर चाहिँ के गर्छ? मिलमिलापको काम गर्छ। आमेन।
आमेन।
अब भन्नु खोजेको पिताले चाहिँ तेस्रो नम्बरमा चाहिँ के गर्नु पर्यो? परमेश्वर र छोराछोरीको बिचमा के गरिदिनु पर्यो? के गर्नु पर्यो?
मेलमिलाप।
मेलमिलाप गराउने काम गर्नु पर्यो। आमेन।
आमेन।
अब पितालाई थाहा छ परमेश्वर को, येशू ख्रिस्ट को भनेर, तर नानीलाई थाहा छैन, छोराछोरीलाई थाहा छैन। तर छोराछोरीलाई चाहिँ के गराउनु पर्यो? परमेश्वरको बारेमा सिकाउनु पर्यो। आमेन।
आमेन।
कसको बारेमा?
परमेश्वर।
परमेश्वर को हुनुहुन्छ, परमेश्वरले के गर्नु सक्नुहुन्छ।
Yes. Yes, हालेलुया।
हालेलुया। प्रभु हाम्रो जीवनमा कतिको इम्पोर्टेन्ट छ। आमेन।
आमेन।
परमेश्वर हाम्रो जीवनमा कतिको महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ कसले सिकाउनु पर्छ?
पुजारी।
पिताले सिकाउनु पर्छ।
Yes.
कसलाई?
छोराछोरीलाई।
छोराछोरीलाई। हालेलुया।
हालेलुया।
तिमीहरू जाँदै गर सेवा, म भरे आउँछु ल, होइन। धेरैपल्ट पिताहरू कस्तो हुन्छ, तिमीहरू चर्च जाँदै गर न, अनि ढुक्कै छ पिताहरू। के छ अरे? ढुक्कै छ पिताहरू। पिताहरूको केमा ढुक्कै छ भन्दाखेरि चाहिँ मेरो छोराछोरी कहाँ जाँदैछ? चर्च जाँदैछ। बुढी कहाँ जाँदैछ? चर्च जाँदैछ। म आफ्नो काममा के छु? व्यस्त छु। अनि तपाईँको छोराछोरीले के सिक्छ पछि गएर? तपाईँको छोराछोरीले पनि त्यही सिक्छ। भोलिको दिनमा उसले पनि बिहा गर्छ, उसको पनि नानीहरू हुन्छ, ऊ पनि घरमा बस्छ। त्यहाँदेखि उसले के भन्छ? ए रिठेको आमा, ए कालीको आमा, तिमीहरू जाऊ आज चर्च, म आज एकदम व्यस्त छु कि म आउनु पाउँदिनँ होला, पास्टर बाउलाई भनिदिनु ल। अनि नानीहरूलाई पठायो त्यहाँदेखि चर्च। कहाँ पठायो? ए जान्छ चाहिँ चर्च। अनि चर्च गर्ने कसैको पऱ्यो भने चाहिँ छडी पनि लाग्छ, किन गर्ने चर्च आज? हाँ? तपाईँले त सिकाउनु भएको, कसले सिकाउनु भएको? बाउले त सिकाएको होइन। बाउ घरमा बसेर चाहिँ छोराछोरीलाई कहाँ पठाउनु?
चर्च पठाउनु।
चर्च पठाउनु कसले सिकाएको?
बाउले।
बाउले सिकाएको नि त। अनि त्यो छोरा, त्यो नानी पनि ठुलो भएर चाहिँ के गर्छ अरे? अब तिमीहरू पनि कहाँ जाऊ? चर्च जाऊ। भन्नु खोजेको चाहिँ एउटा पिताको जिम्मेवारी चाहिँ के अरे? एउटा पिता चाहिँ घरको चाहिँ को अरे? पुजारी हो।
पुजारी हो।
आमेन।
आमेन।
अनि हरेक दिन एउटा पिताले चाहिँ के गर्नुपर्छ अरे? परमेश्वरसँग सङ्गति गर्न सिकेको हुनुपर्छ।
Yes.
सङ्गति गर्न उसले सिकेको हुनुपर्छ। आमेन। अनि मात्रै उसको छोराछोरीले पनि के गर्छ? परमेश्वरसँग सङ्गति गर्छ।
सङ्गति गर्न सिक्छ।
हालेलुया।
हालेलुया।
हरेक पिताहरूको चाहना, हरेक पिताहरूको इच्छा हो उनीहरूको छोराछोरी राम्रो भएको, परमेश्वरमा बढेको। हालेलुया।
हालेलुया।
परमेश्वरसँगको सङ्गतिमा बढेको। आमेन। पवित्रताको जीवन, धार्मिकताको जीवन राम्रो भएको हरेक पिताले चाहन्छ कि चाहँदैन?
चाहन्छ।
तर पहिलो चाहिँ तपाईँले कायम गर्नुपर्छ, पिताहरूले कायम गर्नुपर्छ।
Yes.
पुजारी चाहिँ अपवित्र भइकन एकचोटि वेदीमा गयो भने के हुन्छ? मर्छ। ऊ आफै पनि मर्छ, उसले अरूलाई पनि मार्छ। उसले वेदी नै के बनाउँछ? अपवित्र बनाउँछ। त्यसले गर्दाखेरि चाहिँ एउटा पिता चाहिँ जाँड खाँदै, रक्सी खाँदै, खैनी खाँदै आफ्नो नानीहरूलाई त नखा है, हुँदैन है भन्नु चाहिँ के हुँदैन? मिल्दैन, सुहाउँदैन। पहिला चाहिँ पिताबाट चाहिँ के हुनुपर्छ? पवित्रताको जीवन सुरु हुनुपर्छ, धार्मिकताको जीवन सुरु हुनुपर्छ, सङ्गतिको जीवन सुरु हुनुपर्छ।
Yes, yes. Yes, yes. Amen. Yes.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
अनि मात्रै छोराछोरीले के गर्छ अरे? पिताको अनुसरण गर्छ, पिताको बाटोलाई, पिताको पाइलालाई पहिलाउँछ, पछ्याउँछ।
पछ्याउँछ।
हालेलुया।
हालेलुया।
पिता एकदम जान्ने बाठे, एकदम खतरा भयङ्कर, घरको भयङ्कर भएर एकदमै नानीहरूलाई मात्रै ए यो गर त्यो गर होइन, तर पिता चाहिँ घरको के एउटा उदाहरणीय हो, ऊ एउटा एक्जाम्पल हुनुपर्छ।
Yes, yes.
आमेन।
आमेन।
असल पुजारी भएर, हालेलुया।
हालेलुया।
असल पुजारी भन्नुहोस् त, असल पुजारी भएर चाहिँ परिवारलाई के गर्नुपर्छ?
असल पुजारी।
बाउले नेतृत्व गर्नुपर्छ।
त्यो अनि त्यो परिवार मात्रै के हुन्छ? आशिषित हुन्छ।
यस।
किन? अनि दोस्रो चाहिँ मैले के भने, शिर भन्नुहोस् त।
शिर।
पिता चाहिँ के हो? शिर हो। अनि शिर चाहिँ हमेसा सबै अङ्गहरूभन्दा कहाँ हुन्छ?
माथि।
माथि हुन्छ। आमेन। अनि सबैभन्दा शरीरको सबैभन्दा अङ्गहरू मध्येमा चाहिँ शिर चाहिँ के हो भन्नुहोस् त? एकदम सेन्सिटिभ कुरा हो।
यस।
बाइकमा मान्छे हिँड्दाखेरि केलाई सेभ गर्छ? केलाई सेभ गर्छ बढी मान्छेले? टाउकोलाई सेभ गर्छ नि त।
टाउकोलाई सेभ गर्छ।
अरू कुरा त्यति लाग्दाखेरि त्यति के छैन, त्यति असर पर्दैन एउटा व्यक्तिको जीवनलाई। तर टाउकोमा चाहिँ असर पऱ्यो भने के हुन्छ?
मर्छ।
हाँ? टाउकोमा असर पर्यो भने चाहिँ त त्यहाँ ज्यान जान सक्छ, धेरै कुरा, धेरै त्यहाँ हानिकारक कुराहरू हुन सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ पिता चाहिँ एउटा घरको शिर भएको कारणले गर्दाखेरि एकदम सेन्सिटिभ हुनुपर्छ, एकदम होसियार हुनुपर्छ। हालेलुया।
हालेलुया।
किन भन्दाखेरि चाहिँ शिरले दुःख पायो भने चाहिँ सबै अङ्गले के पाउँछ?
दुःख पाउँछ।
दुःख पाउँछ नि त। अब बाउ नै ख्रिस्टमा ठिक छैन, बाउ नै प्रभुमा ठिकठाक छैन, बाउ नै ख्रिस्टमा असल जीवन जिएको छैन भने चाहिँ अब त्यो तलको अङ्गहरूलाई पनि के हुन्छ? असर पर्छ। के पर्छ अरे?
असर पर्छ।
असर पर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब बाउहरूले, पिताहरूले चाहिँ आफ्नो नानी केटाकेटी आशिषित भएको, भविष्यमा उनीहरू राम्रो भएको देख्नु चाहन्छ भने, यदि कसैले इच्छा गर्छ भने चाहिँ अब बाउहरू चाहिँ के हुनुपर्छ? होसियारी हुनुपर्छ।
यस।
हालेलुया।
हालेलुया।
के हुनुपर्छ?
होसियारी हुनुपर्छ।
एकदम होसियार हुनुपर्छ। कस्तो जीवन जिउँदैछु म, कस्तो म कुरा बोल्दैछु म, कस्तो कुरालाई म हेर्दैछु म, कस्तो कुरामा खाँदैछु म, मेरो लाइफ स्टाइलबाट मान्छे, मेरो नानीहरूले के कुरा सिक्दैछ, मेरो जीवनशैलीबाट नानीहरूले के कुरा सिक्दैछ, एकदम होसियारी हुनुपर्छ। आमेन।
Yes, amen.
आमेन।
आमेन।
अनि जब हामी यी कुराहरूमा होसियारी हुन्छौँ नि, त्यतिखेर चाहिँ त्यही कुरा चाहिँ हाम्रो नानीहरूले पनि के गर्छ? पछ्याउँछ। अनि सबैभन्दा फर्स्ट चाहिँ सुन्नुहोस् है, सबैभन्दा फर्स्ट एउटा व्यक्तिको रोल मोडल चाहिँ एउटा नानीको चाहिँ कुनै स्कुलको टिचर होइन, साथीभाइ होइन, फर्स्ट चाहिँ उसको बाउ हो।
यस।
को अरे?
बाउ।
बाउ हो। बाउलाई पुरा हेर्छ, बाउलाई पुरा, बाउले के गर्दैछ, कस्तो गर्दैछ। नानी केटाकेटीहरूले बरु के भन्छ, अरू मान्छेलाई त्यति साह्रो कपी गर्नु खोज्दैन, तर बाउलाई चाहिँ पुरा कपी गर्छ है। बरु आमालाई चाहिँ धेरै माया गर्छ कि, तर बाउलाई कम्ती माया गरे तापनि, आमालाई भन्दा कम्ती माया गरे तापनि, तर अनुसरण चाहिँ कसो गर्छ अरे? कसो गर्छ? बाउको गर्छ। बाउले बिडी खाँदैछ भने, सिगरेट है भन्दैछ भने उसले पनि के गर्छ? बाउ नभएको टाइममा ए गर्छ उसको साथीहरूलाई। रात दिन बाउ खैनी र के भन्छ सिगरेट खानु, सिगरेट, गाँजा, धतुरो, भाङ खाने कुरामा चाहिँ नानीहरूले देखिरहेको छ भन्दा नानीहरूले पनि के गर्छ अरे? बिस्तारी त्यो खानुपर्ने रहेछ, त्यो त राम्रो छ त्यो त। भन्नु खोजेको चाहिँ छोराहरूले चाहिँ हमेसा बाउ छोरी, छोराछोरीले चाहिँ हमेसा कसको अनुसरण गर्छ?
बाउको।
बाउको अनुसरण गर्छ, पिताको अनुसरण गर्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
कतिको बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौँ।
बाउहरू को अरे? शिर हो। पहिला हामी हेर्छौँ यहोशूको हामी 24 अध्यायलाई हामी हेर्छौँ। जब हामी त्यहाँ हेर्छौँ भने चाहिँ यहोशूले एउटा मिठो कुरा त्यहाँनिर भनेको छ। पढ छिटो 24:15 पढ। मलाई एकदम ध्यानले सुन्नुहोस्, आमाहरूले पनि एकदम ध्यानले सुन्नुहोस्, एकदम ध्यान दिनुहोस्। तपाईँको परिवार, तपाईँको जीवन, तपाईँको छोराछोरीको भविष्य चाहिँ यही शिक्षाभित्र लुकेको छ, यही प्रकाशभित्र लुकेको छ। पढ।
यहोशू 24:15। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने?
परमप्रभुको सेवा गर्न मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? कसले भन्दैछ? यहोशूले भन्दैछ। तल जाऊ फेरि।
आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले
आजै तिमीहरूले रोज कि तिम्रो पिता पुर्खाहरूले
यो
युफ्रेटिस
युफ्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू, तर म र मेरो घरानाले
यस एकछिन, एकछिन, यो कुरालाई एकछिन, यो कुरा ध्यान दिनुहोस् ल। म र अनि पर तर म र मेरो
तर म र मेरो घरानाले परमप्रभुकै
घरानाले परमप्रभुकै सेवा गर्नेछौँ।
सेवा गर्नेछौँ।
आमेन।
आमेन।
कसले भन्दैछ?
यहोशूले।
यहोशूले भन्दैछ। हालेलुया।
हालेलुया।
यहोशूले भन्दैछ, म अनि मेरो घराना चाहिँ कसको सेवा गर्नेछ?
परमप्रभुको।
परमप्रभुको सेवा गर्नेछ। हालेलुया।
हालेलुया।
पिताहरू सुन्नुहोस्, पिताहरूले चाहिँ भन्न सक्नुपर्छ, यो भन्न सक्नुपर्छ, म अनि मेरो घराना चाहिँ केवल कसको आराधना गर्नेछ?
परमप्रभुकै।
परमेश्वरको आराधना गर्नेछ।
यस।
आमेन। शैतानको आचरणको आराधना होइन, गोटी भाङ धतुरोको आराधना होइन, नराम्रो स्वभाव एटिट्युडको आराधना होइन, नराम्रो बानीको आराधना होइन, तर कसको आराधना अरे?
परमप्रभु।
परम प्रभुको आराधना गर्नुपर्छ। आमेन।
आमेन।
सुन्नुहोस्, पिताहरू चाहिँ एकदमै खतरा, के कुरामा? प्रभुमा खतरा, आत्मिकमा त पनि खतरा, प्रार्थना गर्नमा पनि खतरा, यताउता वचन प्रचार गर्नमा पनि खतरा, वचनको शिक्षाहरू पनि दिन सक्छ, छाट्न सक्छ। तर उसको छोराछोरीहरू चाहिँ फेरि कसको अरे? उसको छोराछोरीहरू चाहिँ परम प्रभुमा, कोमा अरे?
परमप्रभु।
परम प्रभुमा परमेश्वरको आराधना गर्नु खोज्दैन भने, सेवा सङ्गति ध्यान दिँदैन भने, सेवा सङ्गतिमा मतलब राख्दैन भने चाहिँ त्यो पिताको आराधना के हो? त्यो पिताको आराधना के अरे? त्यो पिताले गरेको सेवा त्यो व्यर्थै हो।
व्यर्थै छ।
हामीले भन्नु सक्नुपर्छ। आमेन। म अनि मेरो घराना भन्नुहोस् त, मेरो घरानाले सेवा गरोस् कि नगरोस्, मेरो छोराले गरोस् कि नगरोस्, मेरो बुढीले गरोस् कि नगरोस्, तर म चाहिँ गर्छु होइन।
म अनि मेरो घराना।
तर यो भन्नु सक्नुपर्छ, म त कसको आराधना गर्छु? परमेश्वरको आराधना गर्छु। आमेन। म त परमेश्वरको सेवा गर्छु, तर मेरो घरानाले पनि कसको सेवा गर्छ? परमेश्वरको सेवा गर्छ।
परमेश्वरको सेवा गर्छ।
हालेलुया।
हालेलुया।
कसको सेवा गर्छ अरे?
परमेश्वरको सेवा।
परमेश्वरको सेवा गर्छ। आमेन। म मात्रै होइन, धेरैपल्ट आज बाउहरू खतरा छ, बाउहरू सेवा जान्छ, तर उनीहरूको नानीहरू कता छ थाहा छैन उनीहरूलाई, नानीहरू कुन दुनियाँमा छ थाहा छैन, नानीहरू कुन बाटोमा छ थाहा छैन। बाउ चाहिँ के छ? खतरा छ। भन्नु खोजेको चाहिँ बाउ मात्रै खतरा भएर भएन, बाउ मात्रै सङ्गतिमा खतरा भएर भएन, बाउ मात्रै परमेश्वरलाई चिन्ने भएर होइन, तर छोराछोरीले पनि के गर्नुपर्छ अरे? बाउसँगै आराधना गर्न सक्नुपर्छ। आमेन।
Yes, yes, आमेन।
हालेलुया।
हालेलुया।
बाउ हिँडेको बाटोमा चाहिँ को पनि आउनुपर्छ? छोराछोरी पनि आउनुपर्छ।
छोराछोरी पनि आउनुपर्छ।
आमेन।
आमेन।
कतिको बुझ्दैछौ?
यस।
बाउहरूले भन्नु सक्नुपर्छ, यो कुरा भन्नु सक्नुपर्छ, अनि बाउहरूले सिकाउन सक्नुपर्छ, अनि बाउहरूले समेट्नु सक्नुपर्छ हरेक परिवारलाई। डिभोसनमा ए आइज डिभोसन गर्नुपर्छ। आमेन। है आज चर्च जानुपर्छ है, हालेलुया। आज सङ्गति जानुपर्छ। ए हुँदैन हुँदैन, म जुन बाटोमा हिँड्दैछु त्यो बाटोमा तँहरू पनि हिँड्छस्।
Yes, yes, yes.
नानीहरू मान्दैन त्यतिखेर। नानीहरू कतिपल्ट ए हामी जान्न ए भन्छ, त्यतिखेर पड्काउनु पर्छ। बुझ्दै हुनुहुन्छ नि? बाउहरूले पड्काउनु पर्छ।
Yes.
बाइबलले भन्छ त्यसको मूर्खता केले निस्किन्छ अरे? छडीले निस्किन्छ। देऊ बरु नमार। अनि छडीले हान्दाखेरि चाहिँ मर्दैन। आमेन।
आमेन।
भक्कु देऊ। बुवाको भूमिका भन्नुहोस् त, बाउको भूमिका भन्नुहोस् त।
बुवाको भूमिका, बाउको भूमिका।
छोराछोरीहरूलाई सङ्गति गराउने नगराउने, छोराछोरीहरूलाई आराधना गराउने नगराउने, प्रभुमा बढाउने नबढाउने चाहिँ त्यो सबै कुराको रोल मोडल भूमिका चाहिँ कसले खेल्दो रहेछ?
बाउले।
बाउले खेल्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यहोशूले मजा कुरा भन्यो होइन, म मात्र होइन तर कसले पनि अरे?
यस। मेरो घरानाले।
मेरो छोराले। आमेन।
आमेन।
मेरो छोरीले। हालेलुया।
हालेलुया।
मेरो बुढीले। आमेन। सबैले मैले पुजेको ईश्वरलाई पुज्नेछ, मैले आराधना गरेको ईश्वरलाई आराधना गर्नेछ।
यस।
आमेन।
Yes, yes. आमेन।
अनि तपाईँको छोराछोरी, बाउहरू सुन्नुहोस्, पिताहरू, तपाईँको छोराछोरीलाई ईश्वर चिनाउने चाहिँ पास्टरको काम होइन, घरको छिमेकीको पल्लोपट्टिको दाजुभाइको काम होइन। तपाईँको छोराछोरीलाई ईश्वर चिनाउने काम चाहिँ तपाईँको हो।
यस।
कतिको बुझ्दै हुनुहुन्छ हौ? आमाहरूले सुन्नुहोस्, तपाईँको छोराछोरीलाई ईश्वर चिनाउने काम चाहिँ कसको अरे? पास्टरको हो?
होइन,
तपाईँको। अनि यदि तपाईँले आफ्नो छोराछोरीलाई ईश्वर चिनाउन सक्नु भएन भने चाहिँ तपाईँ असफल भएको। जिम्मेवारी परमेश्वरले फर्स्ट परिवार कसलाई दिएको हो? पास्टरलाई, पितालाई।
होइन, घरको पितालाई, पितालाई।
भन्नुहोस् त, पितालाई। आमेन।
आमेन।
पितालाई चाहिँ परमेश्वरले के को रूपमा नियुक्त गर्नुभएको छ परिवारमा? पुजारीको रूपमा।
पुजारीको रूपमा।
आमेन।
आमेन।
अर्को अगुवाको रूपमा।
अगुवाको रूपमा।
हालेलुया। अगुवाले के गर्छ?
हालेलुया।
अगुवाले अगुवाई गर्छ।
यस।
अगुवाले के गर्छ? बाटो देखाउँछ।
यस।
आमेन।
आमेन।
अगुवा के हुन्छ? अगुवा हमेसा अरूभन्दा के हुन्छ? दुई कदम अगाडि हुन्छ।
अगाडि।
हालेलुया।
हालेलुया।
बाउ आज चर्च खै बाउ त अस्ति गएन, 3 हप्ता गएन, पास्टर बाउले सोधेको सोधेको छ, खै त अन्त छैन सेवा सङ्गति, जाउँ न बाउ आज। छोराछोरीले सेवा गर्ने नगर्ने त्यो चाहिँ कसको हातमा छ?
बाउको।
बाउको हातमा छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
बाउले धार्मिकतालाई कायम गरेको छ भने चाहिँ छोराछोरीले के गर्छ? धार्मिकतालाई कायम गर्छ। बाउ पवित्रताको बाटोमा हिँड्दैछ भने चाहिँ छोराछोरीमा के हुन्छ? त्यो पवित्रता ट्रान्सफर हुन्छ।
पवित्र आउँछ। यस।
किनभने बाउ चाहिँ को हो अरे? शिर पनि हो नि त।
पति शिर हो।
आमेन।
यस, आमेन।
किनभने शिरबाट चाहिँ के बग्छ? आशिष बग्छ। हालेलुया।
हालेलुया।
शिरबाट के बग्छ अरे?
आशिष।
आशिष बग्छ। आमेन।
आमेन।
अनि शिरले चाहिँ आशिष बोकेको छ भने चाहिँ, प्रभुको अनुग्रह बोकेको छ भने चाहिँ त्यो अनुग्रह चाहिँ फेरि कहाँ बग्छ अरे? परिवारमा बग्छ, छोरामा बग्छ।
परिवारमा।
आमेन।
यस, आमेन।
छोरीमा बग्छ। हालेलुया। आशिष कहिले पनि खुट्टादेखि टाउकोतिर सर्छ?
माथिबाट सर्दैन।
हँ? यसरी माथिबाट खनायो भने कहाँ जान्छ त्यो?
तल पैताला, पैताला।
टाउकोबाट, शिरबाट चाहिँ कहाँ बग्ने हो? त्यो घाँटीमा, होइन, अनुहारमा, घाँटीमा, छातीमा, भुँडीमा, घुँडामा, खुट्टामा पुग्ने हो नि त, हो कि होइन?
यस।
हँ? अनि छोराछोरी त राम्रो, छोराछोरी त राम्रो भएको चाहने, बुढी राम्रो भएको चाहने, तर आफू चाहिँ फेरि चर्च नजाने, सङ्गति नजाने, हुँदैन त्यसरी। फर्स्ट चाहिँ घरको पति चाहिँ के हुनुपर्छ अरे? प्रभुमा ठिकठाक हुनुपर्छ। आमेन।
आमेन।
इभन पत्नीको जिम्मेवारी पनि परमेश्वर कसलाई दिनुभएको हो? पतिलाई दिनुभएको।
पतिलाई दिनुभएको।
हालेलुया।
हालेलुया।
पास्टर आमालाई सोध्नु नि म कसो छु, ठक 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 ठिक ठिक कतिवटा कुरामा त म एकदमै, म त्यसमा केही छैन, तर जब प्रभुको कुरा आउँछ नि, प्रभुको कुरा, जब परमेश्वरको कुरा आउँछ नि, जब वचनको कुरा आउँछ नि, जब सङ्गतिको कुरा आउँछ नि, त्यतिखेर पास्टर आमालाई सोध्नु त पास्टर बाउ कस्तो हुनुहुन्छ भनेर। घरको पिताहरू भन्नुहोस् त।
घरको पिताहरू।
आयुब 1:1-5 पर आयुब कस्तो खालको पिता थिए?
अयुब 1:1।
1:1।
उर्ज देशमा अयुब नाउँ भएका एकजना मानिस बस्थे।
आयुब भएको एकजना नाउँ भएको मानिस बस्थे।
तिनी निर्दोष र सोझो।
तिनी, एमेन। के थियो अरे? पहिला कुरा के थियो? आयुब कस्तो मान्छे थियो अरे?
निर्दोष, सोझो।
निर्दोष अनि सोझो। आमेन।
आमेन।
आयुब पनि एउटा को थिए? पिता थिए।
यस।
छोराछोरीको पनि बाउ थिए। आमेन।
आमेन।
कसैको पति थिए। हालेलुया। तर उसको जीवन चाहिँ कस्तो थियो अरे?
हालेलुया।
निर्दोष भन्नुहोस् न हौ, सोझो भन्नुहोस् त।
निर्दोष, सोझो।
आमेन।
आमेन।
प्रभुप्रति इमान्दारिता। पर तल
तिनी परमेश्वरसँग डराउँथे।
तिनी परमेश्वरसँग, तिनी कोसँग डराउँथे अरे?
परमेश्वरसँग।
परमेश्वरसँग डराउँथे। आयुब कस्तो खालको पिता थिए?
निर्दोष, डराउने।
परमेश्वरसँग डराउने पिता, धार्मिकतामा हिँड्ने पिता।
यस, यस।
आमेन।
आमेन।
अनि त्यति मात्रै होइन, तल पर त अझै
र दुष्टताबाट अलग बस्थे।
दुष्टताबाट के हुन्थ्यो अरे?
अलग बस्थे।
अलग हुन्थे। हालेलुया।
हालेलुया।
तपाईँको नानीहरू दुष्टतामा तपाईँ पढेको देख्न चाहनुहुन्छ? दुष्ट काममा फसेको चाहनुहुन्छ?
चाहँदैन, चाहँदैन,
दुष्ट व्यवहार उनीहरूको जीवनमा देख्न चाहनुहुन्छ?
चाहँदैनौ।
चाहनुहुन्न भने चाहिँ फर्स्ट चाहिँ अब आफैले के गर्नु पर्यो? कायम गर्नु पर्यो।
गर्नु पर्यो।
दुष्टताबाट आफै बाँच्नु पर्यो, आफू अलग हुनु पर्यो, आफूले इग्नोर गर्नु पर्यो। आमेन। आयुब कस्तो खालको पिता थियो अरे? दुष्टताबाट ऊ हमेसा के हुन्थ्यो? ऊ टाढिन्थे, ऊ अलग हुन्थे।
अलग बस्थे।
तल पर तर
तिनका 7 छोरा र
तिनका 7 छोरा र आमामा कति थियो अरे?
7
7वटा छोराको चाहिँ कति के थिए? पिता थिए।
पिता थिए र 3 छोरी थिए।
अरू पर त छोरी पनि भनेछ, 3 छोरी थिए। आमेन।
आमेन।
8, 9, 10, 10 जनाको को थिए? ऊ पिता थिए।
पिता थिए।
हालेलुया।
हालेलुया।
आयुब पनि एउटा को थिए? पिता थिए।
पिता थिए।
आमेन। तर ऊ कस्ता पिता थिए? खैनी खाँदै खैनी चेप्दै हिँड्ने, सिगरेट चेप्दै हिँड्ने, अरूलाई जे पाए त्यही भन्दै हिँड्ने, हाँ, सङ्गति नजाने।
होइन, होइन, होइन।
तर कस्ता व्यक्ति पिता थिए अरे?
दुष्टताबाट अलग बस्ने।
दुष्टताबाट अलग हुने पिता। आमेन।
आमेन,
हरेक नराम्रो कुराहरूबाट, हरेक नचाहिँदो कुराहरूबाट, परमेश्वरलाई मन नपर्ने घिनलाग्दो कुराहरूबाट चाहिँ अलग हुने पिता थिए। आमेन।
आमेन।
आयुब तलबाट
तिनका 7000 भेडा,
तिनका 7000 भेडा, 3000 ऊँट पढ,
3000 ऊँट, 5000 हल गोरु र 500 गधा बाहेक धेरै कमरा कमारीहरू पनि थिए।
अझै
पूर्वका सबै मानिसहरू मध्ये अयुब सबैभन्दा महान थिए।
महान थिए। हालेलुया। अझै पढ, अझै पढ।
हालेलुया। तिनका छोराहरूले पालैसित आफ्ना घरमा भोज ल्याउँथे र आफ्ना 3 बहिनीहरूलाई खान पिनका लागि निमन्त्रण आउँथे।
भोज ल्याउँथे।
भोज दिने क्रम सिद्ध भएपछि,
सिद्ध भएपछि, अब मजाले सुन्नुहोस् है, अब भोज दिने कुराहरू सिद्ध भएपछि अब
अयुबले आफ्ना छोराछोरीहरूलाई
आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने काम गर्थे।
बोलाएर शुद्ध बनाउने गर्थे।
आमेन।
आमेन।
पवित्र बनाउने काम गर्थे। हालेलुया।
हालेलुया।
आयुब कसैलाई पिता थिए अरे? कतै यिनीहरूले पनि परमेश्वरको विरुद्धमा काम गर्यो कि भनेर चाहिँ उनीहरूको लागि पनि बलिदान गर्ने व्यक्ति थिए, पिता थिए। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
आफ्नो छोराछोरीको धार्मिकता भन्नुहोस् त, पवित्रता भन्नुहोस् त, लाई कायम राख्ने व्यक्ति थिए।
पवित्रता।
आमेन।
Yes, amen.
काहीँ यिनीहरूले परमेश्वरको विरुद्धमा पाप गर्यो कि, काहीँ यिनीहरूले परमेश्वरको विरुद्धमा के पो गर्यो कि, त्यो कुरामा एकदम ध्यान दिने व्यक्ति थिए। को?
अयुब।
को?
अयुब।
अयुब। हालेलुया।
हालेलुया।
अब पिताले ध्यान दिनुपर्छ, मेरो नानीहरू कस्तो खालको आचरणमा जिउँदैछ, मेरो नानीहरूले के गर्दैछ, मेरो नानीहरूले परमेश्वरको सेवा गर्दैछ, मेरो नानीहरूले सङ्गति गर्दैछ, मेरो नानीहरू प्रभुमा बढ्दैछ। के गर्नुपर्छ पिताले? ध्यान दिनुपर्छ। आयुबले चाहिँ के गर्थे अरे? ध्यान दिन्थे। आमेन। कतिको पढ्दैछ हौ, कतिको राम्रो हुँदैछ, कतिको उन्नति गर्दैछ भन्ने कुरामा होइन, तर प्रभुमा कतिको बढ्दैछ, प्रभुमा कतिको फेथफुल छ, प्रभुमा कतिको इमान्दारी छ, प्रभुमा कतिको पवित्र जीवन जिउँदैछ भन्ने कुरामा चाहिँ आयुबले के गर्थे अरे? ध्यान दिन्थे। आमेन।
आमेन।
अब बाउले चाहिँ ध्यान दिनुपर्छ, चर्च जाने कुरामा जाने कि नजाने, सङ्गति जाने कि नजाने, डिभोसन बेलुका बस्ने कि नबस्ने, बाइबल पढ्ने कि नपढ्ने। कहिले त आमाले पनि ढिट गर्छ नि, देखाउँछ नि, ढिट ढिट गर्छ नि, ए आज पुरा निन्द्रा लागिरहेछ, त्यतिखेर त ए, किनभने चाहिँ बाउ चाहिँ कसको मात्रै पुजारी होइन, छोराछोरीको मात्रै पुजारी होइन, छोराछोरीको मात्रै शिर होइन, तर बुढीको पनि शिर हो।
छोराछोरीको मात्रै होइन। यस।
के भनेको छ अरे? बाउलाई चाहिँ कसको पनि शिर अरे?
बुढीको पनि शिर हो।
बुढीको पनि शिर भनेको छ। आमेन।
आमेन।
इभन बुढीले मानेन भने पनि ए सरी ल भन्नु सक्नुपर्छ। के भन्नु सक्नुपर्छ?
सरी।
अल्बर्ट भाइ के भन्नु सक्नुपर्छ? भन्नुहोस् न, जोरले भन्नुहोस्, म सुन्छु यहाँबाट। आज सरी ल बुढी सरी। त्यहाँदेखि उता के गर्ने, कसरी बक्ने, त्यो आफै जान्नु। आमेन।
आमेन।
बुढीले ए, होइन आज होइन, अल्बर्ट दा आज नगरौँ न हौ, आज पुरा लागेको छ। ए हो, हुन त मलाई पनि पुरा थाकिरहेको ल भोलि गरौँ ल। अनि धेरै बुढाहरू चाहिँ त्यसरी बक्छ क्या हो। अल्बर्ट भाइको मैले कुरा गरेको मैले, बुढीसँगै बक्छ, ए पुरा उयो भइसक्यो, ए, ल ल ल हुन्छ नि, ल ल ल। बुढी रिसाउँछ कि भनेर होला किन होला नि, बुढी रिसाओस् कि ठुस्कोस् कि नबोलोस् कि जेसुकै होस्, तर परमेश्वरको वचनसँग चाहिँ के गर्दिनँ म?
सम्झौता गर्दिन।
सम्झौता गर्दिनँ। यहोशूले जस्तो भन्नु सक्नुपर्छ। आमेन।
आमेन।
मैले जुन ईश्वरलाई आराधना गर्दैछु, म जुन ईश्वरलाई पुजिरहेको छु, त्यो ईश्वरको आराधना चाहिँ तैँले पनि गर्नै पर्छ भन्नु सक्नुपर्छ।
यस।
यदि मसँग बस्छस् भने भन्नु सक्नुपर्छ। आमेन।
आमेन।
मसँग रहन्छस् भने, हालेलुया, मैले पुजेको ईश्वरलाई तैँले के गर्नुपर्छ?
हालेलुया।
पुज्न सक्नुपर्छ।
पुज्नुपर्छ।
यस्तो भन्नु सक्नुपर्छ पिताहरूले। यो आँट गर्नुपर्छ। आमेन।
आमेन।
म त गर्छु त, आँट पुरा गर्छु म। हालेलुया।
हालेलुया।
यताउता नहोस् त, अरू कुरामा एकदम फ्री छु म, तर जब ईश्वरको कुरा आउँछ, वचनको कुरा आउँछ, जब सेवकाईको कुरा आउँछ, म सम्झौता गर्दिनँ।
यस।
त्यहाँ पढ्दा मजा लाग्छ मलाई यो पद। के हो?
तिनी बिहान सबेरै उठी।
तिनी बिहान के अरे?
सबेरै।
कसको लागि भन्नुहोस् त?
छोराछोरीको लागि।
कसको लागि हो? पिताले कति बुझ्छ? कसको लागि?
छोराछोरीको लागि।
बिहानै हाम्रो ज्वाइँले सुन्दै बुझ्दै हुनुहुन्छ, हाम्रो ज्वाइँ, रोमिला बहिनीको ज्वाइँ बुद्धि सुन्दै हुनुहुन्छ नि है? ज्वाइँ के अरे बिहानीको उठ्थ्यो अरे?
अयुब।
आयुब उठ्थ्यो अरे। आमेन। कसको लागि?
छोराछोरीको लागि।
छोराछोरीको लागि। हालेलुया।
हालेलुया।
के गर्नका लागि? परमेश्वरलाई आराधना दिनका लागि। आमेन। बलिदान चाहिँ के हो? आराधना पनि हो। अहिले चाहिँ हामी बलिदान गर्दैनौँ, अहिले चाहिँ हामी भेडा बाख्रा काट्दैनौँ हामी, तर हामी बिहानै उठेर हाम्रो नानीहरूको लागि अन्तर्विन्ती गर्छौँ, परिवारको लागि अन्तर्विन्ती गर्छौँ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
बिहानै उठेर हामी नानीहरूको लागि आशिष बोल्छौँ।
Yes, yes.
आमेन।
आमेन।
समृद्धि बोल्छौँ उनीहरूको लागि, जीवन बोल्छौँ हामी।
Yes. Yes, yes.
हालेलुया।
हालेलुया।
जीवन बोल्छौँ। आमेन।
आमेन।
अनि यो आयुबले चाहिँ नानीहरूको लागि के गर्थ्यो अरे? बिहानै उठेर चाहिँ बलिदान गर्ने काम गर्थ्यो।
बिहानै
पढ त, पढ।
तिनी बिहान सबेरै उठी तिनीहरूको प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे,
सबेरै उठी तिनीहरूको प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे,
सायद मेरा छोरा छोरीले
सायद मेरा छोराछोरीहरूले पाप गरे होलान्।
पाप गरे होलान्।
यहाँ सुन्नुहोस्, हरेक दिन पिताहरूमा चाहिँ कन्सर्न हुनुपर्छ। मेरो छोराछोरीले के खाँदैछ, मेरो छोराछोरीले कस्तो बाटोमा जाँदैछ, मेरो छोराछोरीले कस्तो जीवन जिउँदैछ, मेरो छोराछोरीले के गर्दैछ, मेरो छोराछोरीहरूले होइन कस्तो जीवन जिउँदैछ, उनीहरू स्कुल जाँदाखेरि उनीहरू कस्तो खालको भाषा बोल्दैछ, कस्तो खालको बेहोरा देखाउँदैछ, घरमा त ठिकै छ डराउँदैछ मसँग, तर बाहिर गएपछि उनको लाइफ कस्तो छ, यो कुरामा कसले ध्यान दिनुपर्छ?
बाउले।
बाउले ध्यान दिनुपर्छ। आमेन।
आमेन।
ढुक्कै होइन, छोराछोरी एक महिना हराइसक्यो, छैन, लापत्ता छ, बाउ ए कता गयो नानी, छोराछोरी कता कता गयो अङ्कल, खनि हो अस्ति गएको कता गयो गयो साथीहरूकोमा होला नि। त्यो पिता चाहिँ असल पिता होइन।
पिता होइन।
त्यो पिता चाहिँ एउटा असल रेस्पोन्सिबिलिटी, परिवारको असल जिम्मेवारी उठाउने पिता होइन। एउटा गुड फादरले, असल पिताले चाहिँ छोरा कहाँ जाँदैछ, छोरी कहाँ जाँदैछ, के गर्दैछ, एक महिना भइसक्यो, 3 रात भइसक्यो घरमा नआएको, होइन यो छोरा कहाँ गयो, छोरी कहाँ गयो, के हुनुपर्छ?
Yes.
कन्सर्न हुनुपर्छ। आमेन।
Yes.
हालेलुया।
हालेलुया।
आयुब भन्नुहोस् त, आयुबको जीवनबाट हामी सिक्न सक्छौँ एउटा परिवारको पिता कसरी हुने।
आयुब।
आमेन।
आमेन।
एउटा पिताको, एउटा परिवारको बुवा कसरी हुने। हालेलुया।
हालेलुया।
त्यति मात्र होइन, जब हामी उत्पत्ति 6 मा हामी आउँछौँ भने चाहिँ नुवा को अरे? नुवा। नुवा पनि ऊ कसको पिता थिए? सेम, हाम, यापेतको पिता थिए। आमेन।
आमेन।
ऊ पनि कसैको के थिए अरे? पति थिए, अर्थात् कसैको पिता थिए।
हालेलुया।
बाइबलले भन्छ नुवा कस्तो मान्छे थिए अरे? धर्मी मान्छे थिए। आमेन।
आमेन।
अनि नुवाको धार्मिकता चाहिँ नुवासम्म मात्र सीमित रहेन। नुवाको धार्मिकताले चाहिँ उसको परिवार बचाएको छ, उसको छोरालाई बचाएको छ, बुहारीहरूलाई बचाएको छ।
Yes, yes. Yes.
हालेलुया।
हालेलुया।
हाम्रो धार्मिकताले चाहिँ हामी मात्र होइन, हाम्रो धार्मिकताको जीवनले चाहिँ हाम्रो सेवकाई, हामीले गरेको सेवकाई, हामीले गरेको आराधनाले चाहिँ हामी मात्र स्वर्ग जानु होइन, हामी सँगसँगै को को पनि जानुपर्छ? हाम्रो परिवार पनि जानुपर्छ।
हाम्रो परिवार। Yes. Yes.
पिता मात्रै छङ लङठङ लङठङ बाइबल बोकेर चर्च आउँदैछ, लङठङ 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 चर्च सकेर घर जाँदैछ, सेवा सङ्गतिमा ठिकठाक छ, तर नानी केटाकेटी बुढी छैन, अत्ता न पत्ता आफ्नै दुनियाँमा छ।
Yes.
पढ नुवा, 9देखि पढ, 9देखि पढ।
नोहाको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोहा धर्मी र निर्दोष मानिस थिए।
आफ्नो पुस्तामा कस्तो मानिस थिए अरे?
धर्मी र निर्दोष।
धर्मी र निर्दोष मानिस थिए। आमेन।
तिनी
घरको, सुन्नुहोस्, घरको पिताहरू चाहिँ कस्तो हुनुपर्छ?
धर्मी, निर्दोष।
धर्मी र निर्दोष हुनुपर्छ। आमेन। बाउले निर्दोष जीवन बिताएको र बाउले एउटा धर्मी जीवन बिताएको चाहिँ नि त्यो चाहिँ बाउसँग मात्रै प्रभाव पर्दैन। याद राख्नु होला बाउहरू, पिताहरू, हामी पिताहरूले यो कुरा याद गर्नुपर्छ। हाम्रो पवित्रताको जीवन र हाम्रो धार्मिकताको जीवन चाहिँ त्यो हामीसम्म मात्रै त्यसले प्रभाव पार्दैन। आमेन।
आमेन।
जब हामी धार्मिकताको जीवन जिउँछौँ नि, जब पवित्रताको जीवन जिउँछौँ नि, जब प्रभुमा डर भएको जीवन जिउँछौँ नि, त्यो धार्मिकताको जीवनले चाहिँ परिवारलाई पनि असर पार्छ, नानी केटाकेटीलाई पनि असर पार्छ।
Yes, yes.
आमेन।
आमेन।
हाम्रो परिवारलाई पनि आशिषित बनाउँछ। हालेलुया।
हालेलुया।
अनि पिताहरू सुन्नुहोस् अर्को कुरा चाहिँ, जब तपाईँ एकदमै लापरवाहीको जीवन जिउनुहुन्छ नि, एकदमै परमेश्वरको डर भय बिनाको जीवन जिउनुहुन्छ नि, त्यसको श्राप चाहिँ, त्यसको नतिजा त तपाईँले मात्र होइन, तपाईँको कारणले गर्दाखेरि चाहिँ तपाईँको छोराछोरीले पनि भोग्नुपर्छ। किनभने पिता चाहिँ को हो? घरको शिर हो। किनभने आशिष कहाँबाट बोक्छ?
शिरबाट।
शिरबाट बोक्छ भने चाहिँ श्राप पनि कहाँबाट बोक्छ अरे?
शिरबाटै बग्छ।
शिरबाटै बग्छ। अनि होसियार हुनुपर्छ। आमाहरू पनि सुन्नुहोस् है, दिदीबहिनीहरू, तपाईँको जीवन, तपाईँले जुन जीवन जिउनुहुन्छ नि, त्यो जीवनको कटनी चाहिँ तपाईँले मात्र होइन, तपाईँको जीवनमा मात्र होइन, तर तपाईँले गरेको हरेक काम, तपाईँको व्यवहारको कुराहरू चाहिँ तपाईँले आफ्नो छोराछोरीमा पनि के गर्दै हुनुहुन्छ? बगाउँदै हुनुहुन्छ। तपाईँले बगाउनुहुन्छ।
बाउले जिएको धार्मिकताको जीवन चाहिँ त्यो बाउसम्म मात्र नभएर चाहिँ त्यो धार्मिकताको जीवनले चाहिँ छोराछोरीमा नै प्रभाव पार्छ। आज तपाईँ जब आज यदि तपाईँ इमान्दारिताको जीवन, आमेन, डर भएको जीवन, परमेश्वरसँगको तपाईँले एकदमै इमान्दारिताको जीवन जिउनु भएको छ भने, प्रभुको सेवा गर्नु भएको छ भने भोलिको दिनमा चाहिँ त्यो आशिष, आमेन, त्यो कुरा कट्ने चाहिँ भोलिको दिन तपाईँको छोराछोरी नाता नातिले पनि गर्छ।
आमेन। Yes, amen.
आमेन।
आमेन।
आज यदि तपाईँ असल जीवन जिउँदै हुनुहुन्छ भने, डर भएको जीवन जिउँदै हुनुहुन्छ भने, प्रभुमा तपाईँ इमान्दारीको जीवन जिउँदै हुनुहुन्छ भने तपाईँको जीवनमा मात्र होइन, त्यसको आशिष चाहिँ तपाईँको जीवनमा मात्र होइन, तर तपाईँको छोराछोरीको जीवनमा पनि त्यो आशिषले पछ्याउँछ। अनि त्यति मात्र होइन, आज जुन काम हामी गर्दैछौँ परमप्रभुको विरुद्धमा, नराम्रो कुराहरू, नगर्नुपर्ने कुराहरू, नखानुपर्ने कुराहरू, जीवनलाई श्रापित बनाउने कुराहरू आज यदि हामी गर्दैछौँ भने चाहिँ भोलिको दिनमा चाहिँ त्यो कुराले तपाईँलाई मात्रै असर पार्ने होइन, तर तपाईँको छोराछोरीलाई पनि असर पार्छ। भोलिको दिनमा चाहिँ नानी केटाकेटी पनि के पार्छ त्यसले?
असर पार्छ।
असर पार्छ। आज सेवा गर्नुहोस्। आमेन, हालेलुया।
आमेन। हालेलुया।
परमप्रभुको सेवा गर्नु हरेस नमान्नुहोस्, हरेस नखानुहोस्। प्रभुको आराधना भनेपछि हरेस नखानुहोस्। आमेन।
आमेन।
आज तपाईँले परमप्रभुको आराधना गर्नु भएको छ भने, आज परमप्रभुको सेवा गर्नु भएको छ भने भोलिको दिनमा त्यही बाटोलाई तपाईँको छोराछोरीले पनि अपनाउँछ।
Yes, yes.
अनि तपाईँले गर्नुभएको सेवा, तपाईँले गर्नुभएको दुःख, आमेन, प्रभुको लागि तपाईँले गर्नुभएको हरेक कुरा नि त्यसको कट्नी चाहिँ भोलिको दिन तपाईँले मात्रै होइन, तपाईँको छोराछोरीले पनि गर्छ।
आमेन। Yes, yes, yes.
अब्राहमलाई परमेश्वर के भन्नुभयो? म तँलाई आशिषको कारण बनाउनेछु।
Yes.
आमेन।
आमेन।
तँ चाहिँ के हुनेछ? तँ चाहिँ आशिषको कारण हुनेछस्। हालेलुया। तँ चाहिँ तेरो परिवारको लागि मात्रै होइन, तँ चाहिँ कसको लागि पनि आशिष कारण हुनेछस्? तँ चाहिँ सारा नेसनको लागि, सारा जातिको लागि, आमेन, राष्ट्रको लागि पनि तँ के हुनेछस्?
आमेन।
तँ चाहिँ आशिषको कारण हुनेछस्।
त्यसको कारण।
हालेलुया।
हालेलुया।
सुन्नुहोस्, हाम्रो जीवनले चाहिँ परिवारलाई मात्र होइन, तर हाम्रो ठाउँ, हाम्रो देशलाई पनि के गर्छ अरे? प्रभाव पार्छ हाम्रो धार्मिकताको जीवनले।
प्रभाव पार्छ। यस।
आमेन।
आमेन।
एकदम होसियार हुनुपर्छ। हामी कस्तो जीवन जिउँदैछौँ, हामीले कस्तो कुरा त देखाउँदैछौँ परिवारमा, कुन जीवन जिउँदैछौँ हामी। अनि नोआको धार्मिकताको जीवन, आमेन, उसको निर्णयको कारणले गर्दाखेरि नि, प्रभुसँगको हिँडेको कारणले गर्दाखेरि चाहिँ नि आजको दिनमा तपाईँ हामी सबैजना चाहिँ त्यही नोआबाट नै के भयो हामी?
आमेन।
के भयो हामी? जन्मेर आयौँ हामी। एउटा मानिसको कारणले गर्दाखेरि हेर्नुहोस् त, सारा संसार के भएको छ? ढाकिएको छ। के को जीवन?
धार्मिकताको
अनकन्फ्रमाइज, बिना सम्झौताको जीवन, जेको कारणले गर्दाखेरि चाहिँ उसले आफ्नो जीवन मात्र होइन, आमेन, जहाजभित्र ऊ आफू मात्र होइन, तर आफ्नो छोराछोरी, आफ्नो बुढी, आफ्नो बुहारीलाई पनि लिएर आउनमा के भएको छ? सफल भएको छ।
सफल भएको छ।
आज धेरै बाउआमाहरू, धेरै बाउहरू, आज बाउहरू स्वर्ग जानेवाला छ, तर छोराछोरीहरू चाहिँ नि असफल हुँदैछ। बाउआमा राम्रो छ, जान्छ सेवा, सङ्गति गर्छ, वचन पनि छाड्छ, तर छोरा के छ? ड्रग्सको शिकार छ, गाँजा भाङ धतुरको शिकार छ, गोटीको शिकार छ, नराम्रो कामको, नराम्रो लतको शिकार छ। को? नानी केटाकेटीहरू। तर बाउआमा के छ? बाउआमा के छ? राम्रो छ, सेवा आइरहेको छ, सङ्गति आइरहेको छ, परमेश्वरलाई आराधना गर्ने कुरा पनि ठिकठाक छ, तर नानीहरू के छ? असफल छ। अनि परमेश्वरले यस्तो लाइफ मन पराउनुहुन्न। आमेन। परमप्रभुले चाहिँ यहोशूको जस्तो परिवार मन पराउनुहुन्छ।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
नोआको जस्तो परिवारलाई मन पराउनुहुन्छ। आमेन।
Yes, yes, amen.
आयुबको जस्तो परिवार परमेश्वरले चाहनुहुन्छ।
Yes, yes.
हालेलुया।
Hallelujah.
आजको मण्डलीहरूको परिवार चाहिँ कस्तो हुनुपर्छ अरे?
Ayub.
आयुबको परिवार जस्तो हुनुपर्छ, नोआको परिवार जस्तो हुनुपर्छ,
Yes. Yes, yes, yes.
अब्राहमको परिवार जस्तो हुनुपर्छ।
Yes, amen.
आमेन।
Amen.
एलीको परिवार जस्तो होइन। बाउको त्यो के भनौँ, एउटा बाउको लापरवाहीको जीवनले गर्दाखेरि लास्टमा के हो अरे? छोराहरू पनि सबै मर्नु परेको, सन्तानै खतम भएको, सन्तानै श्रापित भएको परिवार चाहिँ परमेश्वर देख्न चाहनुहुन्न।
आमेन।
आमेन।
परमेश्वर चाहिँ नोआको जस्तो परिवार खोज्दै हुनुहुन्छ।
Yes, yes, amen.
तपाईँको परिवार चाहिँ नोआको जस्तो परिवार भएको परमेश्वर चाहनुहुन्छ।
Yes, yes.
तपाईँको परिवार चाहिँ आयुबको परिवार जस्तो परमेश्वर भएको चाहनुहुन्छ।
Yes, yes,
तपाईँको परिवार चाहिँ यहोशूको परिवार जस्तै भएको चाहनुहुन्छ।
Yes, amen.
आमेन।
आमेन।
बाउ अर्कै दुनियाँमा, आमा अर्कै दुनियाँमा, छोरी अर्कै दुनियाँमा, छोरा अर्कै दुनियाँमा। डिभोसन गर्ने समय, सेवा सङ्गतिको समय छैन, इभन भात खाने समय पनि छैन। यस्तो परमेश्वर, यस्तो परिवार, यस्तो परिवारको पछाडि परमेश्वर हुनुहुन्न। बाउ चाहिँ के अरे? अगुवा भन्नुहोस् त।
अगुवा।
पिताहरू तपाईँ को हुनुहुन्छ?
अगुवा हुनु।
तपाईँ अगुवा हुनुहुन्छ। अगुवा चाहिँ हमेसा दुई कदम के हुन्छ अरूभन्दा चाहिँ?
अगाडि।
अगाडि हुन्छ।
यस।
तपाईँ बाउहरू चाहिँ हमेसा छोराछोरीहरूभन्दा, इभन पत्नीभन्दा पनि दुई कदम अगाडि हुनुपर्छ।
Yes, yes.
आमेन।
आमेन।
पत्नीले, "औ, के भयो, प्रार्थना गरौँ न।" ए,